Good morning everyone, म छु गान्तोकमा नर्थ सिक्किमको सेकेन्ड टुरमा। सो यो टुरमा म मेरो फ्यामिली मेम्बरहरूसँग छु। सो हामी अहिले यहाँ छौँ रुममा र निक्लिँदैछौँ आज हामी छाङ्गुतर्फ। सो गाइस, बाटोमा के कसो हुन्छ भेट्दै गरौँ। Stay tune guys.
So guys, finally हाम्रो गाडी पनि आइपुग्यो। सो गाइस, हामी हेर्दा हेर्दा यहाँ थर्ड माइल चेकपोस्टमा आइसकेका छौँ, जहाँनिर चाहिँ हाम्रो पर्मिट एन्ट्री गरेर चाहिँ हामी यहाँदेखि फेरि हाम्रो जर्नी कन्टिन्यू गर्नेछौँ। फाइनल्ली भाइले पर्मिट पनि एन्ट्री गरेर आयो। सो भाइ, आज यहाँदेखिको जुन हाम्रो ट्रिप छ, फर्स्ट हामी कहाँ जाँदैछौँ?
फर्स्ट हामी छाङ्गु लेक।
यहाँदेखि कति कति टाइम लाग्छ?
यहाँदेखि तपाईँको छाङ्गु लेक पुग्नु लागि चाहिँ 40 मिनट।
40 मिनट लाग्छ है। त्यहाँदेखिको
त्यहाँदेखिको त्यसको बादमा तपाईँको बाबा मन्दिर हुँदै, नयाँ बाबा मन्दिर, पुरानो बाबा मन्दिर हुँदै, त्यहाँदेखि नाथाङ भ्याली हुँदै जलुक।
हजुर जलुकमा हजुर, जलुक कुन जग्गामा स्टे?
जलुकमा चाहिँ आज स्टे।
पदमचेनतिर त आउनु पर्दैन नि हामी है?
पर्दैन, मेन जलुकमै।
मेन जलुकमा है। जलुकतिर चाहिँ अब हिउँ पाउँछ कि पाउँदैन त्यो चाहिँ कन्फर्म छैन है। भनेपछि हामीले छाङ्गु साइडतिर चाहिँ पाउने भयो। त ठिकै छ, केटाहरू सबै एक्साइटेड छ तिमीहरू हिउँ खानु लागि। आरोस एक्साइटेड छ, लाइफमा फर्स्ट टाइम होला तेरो हिउँ खेलाइ होइन? आमाले पनि त खेलेको थिएन, आमाले पनि त खेलेको थिएन है सबैजना। हाम्रो त सेकेन्ड टाइम माम्पु, सेकेन्ड टाइम है माम्पु, सेकेन्ड टाइम होइन? सो अब जाँदैछौँ, होप राम्रै हुन्छ टुर है फ्यामिलीसँग। Let's see guys. First सिटमा बस्ने मान्छे तिमी त अझ लास्ट सिटमा बसिरहेको छौ त साथी, कम्फर्टेबल छौ? लास्ट सिट कस्तो कम्फर्टेबल हुँदो रहेछ? सो गाइस, तपाईँहरूले अगर नथुला जाने सोच्यो भनेदेखिको चाहिँ मन्डे गरेर तपाईँको नथुलाको जुन पर्मिट छ त्यो पर्मिट चाहिँ तपाईँहरूको दिँदैन रहेछ, किनकि मन्डे चाहिँ नथुलाको लागि चाहिँ पर्मिट बन्द हुँदो रहेछ। सो तपाईँहरू आयो भनेदेखिको चाहिँ अदर डे नथुलाको लागि तपाईँहरूले पर्मिट पाउन सक्नुहुन्छ गान्तोकबाट। सो हामी त्यही भएर चाहिँ आज गएर जुलुकै बस्ने प्लान गरेको र भोलि नथुला भएर चाहिँ फर्किने प्लान गर्दैछौँ। सो आज बाटोको सबै साइट सिन गरेर त्यहाँदेखि सिधै गएर जुलुक स्टे हुन्छ हाम्रो। सायद मेबी आज हाम्रो गुड लकै हुनेछ, किनकि बाटोको कन्डिसन तपाईँहरूले देखिहाल्नुभयो, एकदमै फगी लागिरहेछ। सो हामीले सायद आज स्नोफल पनि भेट्ने चान्सेस छ बाटोमा, पायो भनेदेखि त एकदम के भन्नु त्यसलाई होइन, एकदमै गुड लक सबैजनाको लागि। सो हेर्दैछौँ। हिँड्नु चाहिँ गाडीमा हिँडिँदैछ, तर फिल चाहिँ प्लेनमा हिँडे जस्तो हुँदैछ, किनकि केही पनि देखेको छैन यहाँबाट हो। तर हिँडाइ चाहिँ गाडीमा हो, फिल चाहिँ प्लेन भयो, आकाशैमाथि हिँडे जस्तो भइरहेछ कि। फाइनली गाइस, हामी छाङ्गु आइपुगेका छौँ र हामी आउने बित्तिकै पहिला चाहिँ के गर्ने भनेदेखि चाहिँ खानासाना खाएर त्यहाँदेखि मात्रै छाङ्गु साइट सिन गर्नेछौँ। सो खाना बनिँदैछ तातो तातो ताजा ताजा। सो खाना खाएर चाहिँ हामी छाङ्गु भिजिट गर्नेछौँ। सो त्यतिखेरसम्मको लागि स्टे ट्युन र सिन कस्तो छ त्यो तपाईँहरूले देखिसक्नुभयो होला। सो खाना चाहिँ खाइहाल्नु पऱ्यो। भोक लाग्यो तँलाई? भात खानुपर्छ, तातो तातो भात बनिँदैछ कि ताजा भन्न नि खा। हामी सबैजना भोजनको आनन्द लिँदै लोकल भोजन, दाल भात आलु भाजी।